सहारा हौ हामी छोरा बुहारी, छोरा बुहारी, छोरा बुहारी, छोरा बुहारी, छोरा बुहारी,
छोरा बुहारी,
छोरा बुहारी।
अझै पनि के बिग्रेको छ र टङ्क दाइ? एउटा छोरो जन्माएर नाता गाँसे भइगयो नि।
बुवाले नि कस्तो कुरा गर्छ यस्तो कुरामा।
लौ न दादा, मलाई जसरी भए नि पैसा कमाउनु परेछ।
हामीसँग सङ्गत गर भाइ, पैसा कमाउने आइडिया हामीसँग छ।
आमा र सासू भएर छोरा बुहारीलाई खुसी पार्न पनि साह्रै गाह्रो हुँदो रहेछ दाइ।
आ छोडिदेऊ बहिनी यस्तो कुरा, सबैको यस्तै हो। आफ्नै घरको कुरा गरेर के समय बिताउनु।
के रे, के बोले तिमीले? के अब म तिम्रो घर ज्वाइँ बस्ने जस्तो देखिन्छु? सरी।
किशोर, घरको काम मैले गर्दा तँलाई चाहिँ नराम्रो कसरी हुन्छ?
जसरी भए नि हुन्छ, खैया दिनुहोस्।
पर्दैन।
दिनु भनेको म धुन्छु।
पर्दैन भने म आफै दिन्छु।
म धुन्छु, खुवाइदिनु। म धुन्छु के, म धुन्छु, म धुन्छु।
पर्दैन, म धुन्छु भनेको।
2 वर्ष म तिमीलाई पर्खन्छु। 2 वर्षभन्दा बढी टाइम लगायो भने मैले सोच्नुपर्छ, किनकि मलाई घरबाट बिहे गर बिहे गर भनेर बुवा मम्मीले धेरै प्रेसर दिइरहनु भएको छ।
नानी, यही हो मेरो छोरो, मन पर्यो?
नातिनी, ए नातिनी, कहाँ गएछ यो नातिनी? ल यहाँ पो रहेछ, रोइरहेको पो छ त। के भयो नातिनी, किन रोको? के भयो तिमीलाई, भन न।
बा, म पनि मामा घर जान्छु, मलाई मम्मीको याद आयो।
अहिले किन जानु नातिनी मामा घर? अब तिम्रो यता पढाइ पनि छुट्छ, फेरि आमा 2-4 दिनपछि त आइहाल्छ नि। भोलि पर्सि दसैँमा जाउली नि है।
हस् बा, मम्मी कहिले आउनुहुन्छ?
अब 2-4 दिनपछि त आइहाल्छ नि तिम्रो मम्मी। बरु जाउ भित्र गएर पढ छोरी। बिचरा नातिनी, अब बाउ चाहिँ विदेशमा छ, आमा माइत गएको यत्रो दिन भइसक्यो। हजुरआमा चाहिँ टोकासिया टोकासिया गर्छ, अनि किन नरहोस् त?
छोरी बबिता, किन टोलाएर बसेकी छेस् त? हिजो आज राम्रोसँगले बोल्दा पनि बोल्दिनस्। के तेरो मैले मन दुखाएँ हो?
त्यस्तो होइन बुवा, म यत्तिकै बसेको।
साँचो कुरा भन् छोरी, तेरो बाउ हुँ म। तैँले मनले खाएको केटा छ भने भन् मलाई, म त्यहीसँग बिहा गरिदिन्छु।
बुवा, सधैँभरि यो बिहेको कुरा किन निकाल्नुहुन्छ? म यो घरमा बसेर हजुरलाई अप्ठ्यारो भएको हो र? मेरो बिहे नगरिकन हजुरको बिहे गर्न अप्ठ्यारो भएको हो र?
त्यस्तो भन्न खोजेको होइन छोरी, तेरो पनि त इच्छा चाहनाहरू होला भनेर बुझ्न खोजेको मात्र हो मैले।
छन् बुवा मेरो इच्छा चाहना, तर म आफै पुरा गर्छु। पहिला हजुरको बिहे भएको हेर्न चाहन्छु, त्यसपछि आमाले भाइ जन्माएको हेर्न चाहन्छु, त्यसपछि म विदेश गएर पैसा कमाउन चाहन्छु, अनि एउटा सुन्दर घर बनाएर बुवा, आमा र सानो भाइलाई त्यस घरमा राख्न चाहन्छु।
यो सब हाम्रो लागि मात्रै भयो छोरी, तेरो लागि पनि त केही कुरा सोच्नु पर्यो नि।
बुवा, मेरो खुसी भनेकै हजुरको खुसी हो। म छोरी भएर पनि छोराले जस्तै हजुरको सेवा गर्न चाहन्छु।
नरो छोरी, तिम्रो इच्छा विपरीत म कुनै पनि कार्य गर्ने छैन। हिँड जाउँ भित्र।
बुढो, ए बुढो,
किन म यता छु?
होइन कता हुनुहुन्छ तपाईँ?
काम नपरी बोलाउँदिन यसले। के काम पर्यो अनि बोला।
यता आउनु न तपाईँ, कहाँ गइरा?
होइन के काम पर्यो
काम होइन कि बुढो, घर सल्लाह गर्नु पर्यो। बस्नु
ल भन्नु, के सल्लाह?
यहाँ सुन्नुहोस् बुढो, अब बुहारी यो घरमा नआउने भई छोरो विदेशबाट आउन बित्तिकै डिभोर्स गर्ने कुरो पक्का छ। त्यसैले एउटा बुहारी त चाहियो, छोरालाई नागे राख्ने कुरो भएन क्यारे, गाउँ समाजको कुरो पनि छ।
होइन हामीले मात्रै भनेर नि त भएन नि बुढी, छोरा बुहारीको के सल्लाह छ, अब उनीहरूको पनि त कुरा बुझ्नु पर्यो हामीले।
अब उनीहरूको त के कुरा हुनु, छोराले विदेशबाट फोन गर्दा त उठाइन रे। त्यही भएर छोराले मलाई विदेशबाट फोन गरेको थियो, आमा एउटी राम्री केटी खोजेर राख्नुहोस्, म नेपाल आउन बित्तिकै बिहे गर्नुपर्छ भनेर।
अनि यस्तो कुरा तिमीले मैले छोराले मात्रै भनेर हुँदैन, गाउँ समाज नियम कानुनको पनि कुरा आउँछ यहाँ। अहिले हतारमा छोरा बिहे त गरौँला, अनि पछि जेल जानु पर्यो भने के गर्छौ बुढी? यस्तो कुरामा त विचार पुर्याउनु पर्यो नि बुढी।
हेत्तेरिका, तपाईँ यस्तै सोझो भएर दुःख पाउनु भएको के? मैले वकिल लगाइसकेँ, सब कुरा मिलिसकेको छ। त्यही पाखो बारी दुई रोपनी मात्रै जाने भयो, अरू त मैले सब मिलाइसकेँ। तपाईँ छोराको बिहे गर्ने सोच मात्र बनाउनु न। सुन बहिनी, तिमीले एउटा राम्रो घर घरानको केटी खोज, त्यसलाई साइड लगाउने काम मेरो।
खै दिदी, मलाई त होला जस्तो लागेन, पछि अप्ठ्यारो पो पर्ने हो कि?
होइन, तिमीलाई के को अप्ठ्यारो पर्नु भने जे गर्न पनि म गरिहाल्छु नि, तिमी चिन्तै नगर के, ढुक्क भएर काम गर्दा हुन्छ।
ए भनेपछि यसमा चाहिँ केही न केही रहस्य छ।
बाबु, खाना किन फाल्नु भएको?
अब चामल पाकेर भात हुनुपर्ने, भात पाकेर चामल भएछ, अनि नफालेर के गरौँ त भाउजू?
यसरी खाना फाल्न नहुने, केहीलाई दिएको भए हुन्थ्यो नि।
केहीलाई दिए हुन्थ्यो भन्नुहुन्छ। घाँस सोतर गरेर गाई भैँसी फाल्नु भएको छैन, कुकुरले मासु बिना भात खाँदैन, केलाई दिउँ त म?
चराचुरुङ्गीले त खान्थ्यो होला नि। यसरी खाना फाल्न हुँदैन, पाप लाग्छ।
छोडिदिनु भाउजू, म पापै गर्छु, तपाईँ धर्म कमाउनुहोस्।
झन् यसरी खाना नफाल्नु भनेर सम्झाइरहेको छु, कस्तो दिमागै नभएको मान्छे तपाईँ।
कस्तो हुनु पर्यो त भाउजू, म कस्तो? धेरै थुतुनो नचलाउनुहोस्। तपाईँले भनेको सबै कुरा मैले मान्नै पर्छ भन्ने छैन। मलाई थाहा छ तपाईँ हामीसँग सँगै बस्ने मन गर्नु भएको छैन। यदि त्यस्तै हो भने तपाईँहरू छुटेर बस्न सक्नुहुन्छ। म आमालाई भनेर भोलि नै अंश भन्दा गर्छु।
के रे अंशबण्ड गर्ने रे? त मेरो बाउ होस् अंशबण्ड गर्नलाई?
मलाई के भन्नुहुन्छ? आफ्नै श्रीमतीलाई सम्झाउनुहोस् न।
हेरे त अलि बढी भइरहेछस् हिजो आज, मैले पनि जानेको छु फेरि के गर्नुपर्छ भनेर। बुढी नरौ, तिनीहरूलाई कसरी तह लाउनु पर्ने मलाई राम्रोसँग थाहा छ।
ल भो, तिम्रो कुरा सुन्दिनँ म। त्यही तह लगाएको भएर त तिम्रो भाइले मलाई यस्तो व्यवहार गर्यो। अब म तिम्रो घरमा एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ।
अब यो घरमा नबसेर पनि कहाँ जाउँ म? विदेश जाउँ भने पैसाको कारणले कुरै मिलेको छैन। यही घरमा बसौँ भने सधैँभरिको घर झगडा। अनि आमालाई दाजी भाउजूसँग छुटेर बसौँ भन्दाखेरि पनि ठिकै मान्नुहुन्न। मेरो आमाको सोच नै फरक छ। दुईवटा छोरा बुहारी हामी सबै परिवार मिलेर बस्नुपर्छ भन्नुहुन्छ, तर भाउजू अलिक फरक हुनुहुन्छ। मैले खाएको, बोलेको, हिँडेको केही कुरा मन पराउनुहुन्न। भाउजूको कुरा सुनेर दाई पनि अर्कै भइसकेको छ। म प्रति गर्ने दाईको व्यवहार नै फरक भइसकेको छ। अब मैले मेरो आमा र मेरो लागि केही न केही सोच्नै पर्छ।
ए बुढी बुढी पख न।
मेरो पछि पछि नलाग है, खुरुक्कन घरमा गएर आमा र भाइलाई पालेर बस। म आफ्नो सुर गर्छु, तिमी आफ्नो सुर गर।
हे तेरिका, त्यस्तो नभन न बुढी, तिमी बिना म कहाँ खुसी हुन सक्छु र? बरु तिमीलाई त्यस्तै लाग्छ भने हामी छुट्टिएरै बसौँला नि।
मैले भनिदिएको छु मेरो पछि पछि नलाग भनेर। तिमी तिम्रो सुर गर, म मेरो सुर गर्छु।
ए बुढी पर्ख न, तिमी माइती नै जाने भए म स्कुटरमा पुऱ्याइदिन्छु नि।
परेको छैन तिम्रो स्कुटरमा जानलाई, म कार बोलाउँछु।
हेत्तेरिका, भाइले गर्दाखेरि बुढीले घरै छोडेर गए।
छोरी, अलि ओइलिन दिए भए हुन्थ्यो। आलैमा हाल्दा अचार बिग्रिने पो हो कि?
होइन आमा, आलैमा ठिक हुन्छ। फेरि धेरै ओइलाएर राख्दाखेरि मिठो हुन्न।
खाने आफू एकजना छु, यत्रो धेरै अचार हालेर कहिले खाइसक्नु? भित्र पनि एक भाँडो छ, घर जाँदा त पनि लिएर जा एक बट्टा।
खै आमा, मलाई त खासै घर जान मन त छैन।
छोरी, तँ माइत आएको पनि धेरै दिन भइसक्यो, ज्वाइँसँग फोनमा नि बोल्न पाएकी छैनस्। अनि तेरो मोबाइल खोइ त?
आमा, मेरो मोबाइल त।
जतिखेर पनि मोबाइल चलाएको छ चलाएको छ। होइन, यो मोबाइलमा के छ? बिहानै मोबाइल चलाएको छ, दिउँसै मोबाइल चलाएको छ, बेलुका मोबाइल चलाएको छ, 24 घन्टा मोबाइल चलाएर यो घरको काम को आएर गर्छ? तेरो बाउ आएर गर्छ? काहीँ नभए नकचरी लफङ्गी। विदेशमा दुःख गर्न गएको मेरो छोरोलाई फोन गरेर कति अल्मलाएको, काम गर्न दिनु पर्दैन? तँसँग फोनमा भुलेर पैसा कसरी कमाउँछ मेरो छोराले? अलिअलि कमाएको पैसा पनि तै नकचरीसँग बोल्दा बोल्दा सकाउने भयो मेरो छोराले। खालि म्यासेज गरेको छ, मेरै बारेमा चाहिने नचाहिने कुरा लागेको छ। अब हेर्छु म पनि कसरी म्यासेज गरिदिरहेछस् तैँले। अब आजदेखि यो मोबाइल सधैँभरि मसँग हुन्छ, कुरा बुझ।
त्यही भएर मैले मोबाइल बोक्न नपाएको आमा।
बहिनी, के भयो तिमीलाई? तिमी विदेशबाट आएदेखि निराश भएर बसिरहेकी छौ। के विदेशबाट यहाँ आएपछि तिमीलाई नरमाइलो लाग्यो हो?
त्यस्तो होइन दाइ, आफू जन्मेको गाउँभन्दा अर्काको देश कहाँ रमाइलो हुन्छ र?
अनि के सोचेर बसेको त? अब उमेर पनि बढ्दै गयो, बिहे गर्ने बेला पनि भयो, माइती घरमा बसेर हुँदैन, यही सोचेर बसेको हो?
नाइ, त्यस्तो सोचेको होइन दाइ।
हेर बहिनी, तँ यस्तो कुराको चिन्ता नगर। तँलाई कस्तो कुल घरानको केटा चाहिन्छ, कति पढेको चाहिन्छ, जागिरे कस्तो चाहिन्छ त्यो खोज्ने जिम्मा मेरो भयो। तैँले त दाइ यो केटा मन पर्यो भनेर भन्दै पुग्छ। मेरी बहिनीलाई कन्यादान दिएर जग्गे घुमाएर अन्माउने धोको छ मेरो।
दाइ, अहिले नै मैले बिहाको बारेमा सोचेकी छैन।
यो उमेरमा पनि बिहेको बारेमा नसोचे कहिले सोच्छस् त?
आमा, ल म हिँडेँ।
ल छोरी, यतिका दिन बस्यौ, एक चाक मिठो पनि खान पाइनौ। राम्रोसँग जाऊ। बर्खा मास त बेला छ, जङ्गलको बाटो जानुपर्छ। एक्लै दुक्लै हिँड्दा डरमर्दो हुन्छ भन्छन्। राम्रोसँग जाऊ है छोरी।
धेरै पिर नलिनुहोस् आमा, सधैँ गएको बाटो त हो नि, म गइहाल्छु नि। बरु तपाईँ आफ्नो ख्याल गर्नुहोस्, मेरो चिन्ता लिनु पर्दैन।
चिन्ता लिन भनेको त हो नि छोरी, यो मनले मान्दैन। ज्वाइँ साहब पनि विदेशमा हुनुहुन्छ, फेरि घरमा सासू पनि कडा हुनुहुन्छ भन्ने सुनेको छु। फेरि तिम्रो गर्भ पनि खेर गएछ। ज्वाइँ साहब विदेशबाट आएपछि तिमीलाई के भन्नुहुन्छ होला भनेर साह्रै पिर लागेछ छोरी।
यसरी चिन्ता नलिनुहोस् कि आमा, हजुरको ज्वाइँ बुझ्ने हुनुहुन्छ, केही भन्नुहुन्न।
ल ल छोरी, बिस्तारै जाऊ।
ल आमा, अहिले म लाग्छु।
छोरी पख त। ल छोरी, नातिनीलाई मिठाई किनेर लगिदेऊ।
होइन आमा, पर्दैन, मसँगै छ, नातिनीलाई मिठाई किनेर लगिदिनु, यो तपाईँ आफै राख्नुहोस्।
भनेको मान न, लि भनेपछि ले।
ल आमा, अहिले म लाग्छु।
लु छोरी, खुट्टा दुखाउने।
होइन कि पर्दैन पर्दैन, ल अहिले म लाग्छु, राम्रोसँग बस्नु है।
राम्रोसँग जाऊ है छोरी, पुग्न बित्तिकै फोन गर।
हवस् आमा।
के रे, आज माइतीबाट घर आउँदैछ रे? कसले भन्यो तिमीलाई? ठिक छ, त्यो आज माइतीबाट घर आउन त हिँडी, तर त्यो घर आइपुग्दिन, बिच बाटोमै।
माइतीबाट घर आउँदैछ अरे।
को माइतीबाट घर जाँदैछ, को घरबाट माइती आउँदैछ, त्यो हामीलाई सरकार भएको विषय होइन। हामीले गर्न पर्ने काम के हो त्यो भन्नुहोस्।
ओके, तपाईँ काम हुन्छ, रोगडाको व्यवस्था गर्नु होला।
तपाईँहरू ढुक्क भएर काम गर्नुहोस्, पैसाको चिन्ता नगर्नुहोस्। यस्तो काम त म तपाईँहरूलाई दिइराख्नेछु। हस्, नमस्कार।
छोरा बुहारी, छोरा बुहारी, छोरा बुहारी, छोरा बुहारी, छोरा बुहारी।